नमस्कार, म रोहन श्रेष्ठ। स्वागत छ दर्शकहरूलाई कार्यक्रम समय सन्दर्भमा। समय सन्दर्भको आजको यस श्रृङ्खलामा हामी कुराकानी गर्दैछौँ कृषि क्षेत्रको विषयमा। मध्य असार छ, धान रोप्ने चटारो छ एकातिर भने अर्कोतिर चुनावको चटारो भर्खरै मात्रै सकिएको छ। यद्यपि देशमा गर्नुपर्ने कुरा थुप्रै छन्। कृषिलाई आधुनिकीकरण गर्नेदेखि लिएर कृषिबाट किसानको जीवनस्तर कसरी उकास्ने भन्ने कुराहरू सुनिन्छ, प्लानिङमा पनि पर्छ, यसको इम्प्लिमेन्टेसन आफ्नो ठाउँमा होला। के छ त हाम्रो कृषि क्षेत्रको अवस्था, के गर्न सकिन्छ त यसलाई अगाडि बढाउनको लागि, यसै विषयमा थोरै आज हामी विश्लेषण गर्दैछौँ। त्यसको लागि आज हाम्रो स्टुडियोमा मदन राई हुनुहुन्छ, कृषि विज्ञ। स्वागत छ यहाँलाई।
नमस्कार। नमस्कार।
सर, हामी मध्य असारमा छौँ। यति बेला कृषि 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 भनेर भन्छौँ, कृषिबाट चाहिँ आर्थिक क्रान्तिका कुराहरू गर्छौँ, कृषिबाट किसानको रूपान्तरणका कुराहरू गर्छौँ, होइन? रियालिटी एक ठाउँमा छ, खोक्ने कुरा अर्को ठाउँमा छ। सरले चाहिँ कसरी हेर्नुहुन्छ?
ठिक भन्नुभयो। अब यो हामीले चाहिँ खोक्न मात्रै जानेको छौँ। पहिला चाहिँ गर्न जान्थ्यौँ हाम्रो बाबुबाजेको पालामा। खास सबै किसानहरू हुँदाखेरि चाहिँ त्यो बाध्यता थियो र त्यस बेला चाहिँ काम गर्नु पर्थ्यो बाँच्नको लागि। अब अहिले चाहिँ बाँच्ने उपायहरू अरू अरू आइसकेपछि खोक्ने मात्रै गरेका छौँ, होइन? पहिला गर्ने गर्थ्यौँ, अहिले बोल्ने मात्रै गर्छौँ। खोक्ने भनेको त्यही हो। अघि तपाईँले सुरुमा परिचय गर्दाखेरि कृषकको जीवनस्तर उकास्नु भनेर कृषि त्यसको लागि भनेर भन्नुभयो नि, त्यो नै गलत हो। सबभन्दा सुरुवात नेपालमा होइन, संसारभरि नै फार्मिङ अथवा खेतीपाती चाहिँ किसानको जीवनस्तर उकास्नुलाई हो भन्ने कुरा यति धेरै गलत हो कि त्यहीँबाट
तर यो मेसेज संसारभर दिइरहेको छ, कृषकको जीवनस्तर उकास्नुपर्छ रे, कृषकको जीवनस्तर।
हो हामीलाई पढाउँदा पनि हो कृषि भनेकै आधुनिक मानवको सबै थोक हो।
कृषि भनेको त सबैको लागि हो।
अथवा भन्छु 90% जति पनि मान्छेको जीवन आज जुन हामीले सास फेर्दैछौँ त्यो कृषिबाटै, बिरुवाबाट प्राप्त हुन्छ।
कृषि नबुझेकै हो सर।
नबुझेकै हो संसार। म त किताब पढेर कृषि बुझेको, मेरो प्रोफेसरहरू अहिले पनि ठुल्ठुलो PhD गरेको मान्छेहरू, भयङ्कर कृषि वैज्ञानिकहरूले पनि कृषिको विहङ्गम भन्छ नि, त्यसको के हो अर्थ, कृषि नै के हो भन्ने कुरा मैले नै नबुझेको रहेछु 5-10 वर्ष अगाडिसम्म। बल्ल मैले चाहिँ यो संसारको समस्या देखेर समाधान कहाँनिर खोज्दै जाँदा जाँदा तत्त्वमा गएर अड्क्यो, तत्त्वज्ञान। तत्त्वज्ञानबाट थाहा भयो कि मलाई बाँच्नलाई के के चाहिन्छ र त्यो कसले दिन्छ भनेर थाहा पाउँ। खोज्दै जाँदाखेरि त आमा बाउ बिरुवाले दिँदो रहेछ। त्यहाँदेखि थाहा भयो। अनि बिरुवाको हेरचाह गर्ने नै कृषि रहेछ। त्यो कृषि भनेपछि मैले भने नि सास फेर्ने आमा बाउ बिरुवाले दिने, त्यो बिरुवा हामीले खेतीको रूपमा गर्ने। त्यसपछि तपाईँको भात खाने, घाँस खाने भनौँ न, पानी पिउने र घाँस खाने, त्यो सबै बिरुवा। तपाईँले लाउने लुगा सबै बिरुवा, तपाईँले बाल्ने आगो सबै बिरुवा, तपाईँको बस्ने घर बिरुवा, ओछ्यान बिरुवादेखि लिएर ओखती बिरुवा, सारा धरती चाहिँ तपाईँको थामिरहेको छ बिरुवा। भनेपछि बिरुवा त सम्पूर्ण रूपमा पछि आएर यो प्रविधिले गर्दाखेरि धातुको थोरै 10% जति होला जुन स्टिलहरू आयो सबै, तर अहिले स्टिल पनि रिप्लेस हुँदैछ फाइबर ग्लास, के अरे यो फाइबर भनौँ न, कार्बन फाइबरले।
एकदमै एकदमै।
अब त्यसले गर्दाखेरि कार्बन जम्मै जति कार्बन फाइबर आउने त बिरुवैबाट हो पनि एक्ज्याक्टली।
अब गो ग्रिनमा गइसकेका छन्।
त्यस कारणले गर्दाखेरि कृषि भनेकै बिरुवाको हेरचाह हो, चाहे त्यो वन होस्, अर्को रुख होस् या पोथ्रा होस् या भुइँबाली होस् या फुल्ने नफुल्ने होस्, सबै बिरुवा जति मान्छेको निमित्त सासको लागि, घाँसको लागि, पिउनेको लागि होइन, त्यसपछि लाउनुको लागि, सुत्नुको लागि, बस्नुको लागि, घरको लागि, ओखतीको लागि, दाउराको लागि, सारा पृथ्वीको चाहिँ जुन यो रक्षाको लागि, पानीको चक्रको लागि सबै कुरा बिरुवा हो। बिरुवाको हेरचाह गर्नु कृषि हो। कृषि भनेपछि त सहरको या होस् या वनको होस् या गाउँको होस् या सहरको होस्, ठुलो ठुलो धनाढ्य होस् या गरिब होस्, त्यही सास फेर्ने, त्यही घाँस खाने, त्यही पानी पिउने, त्यही लुगा लाउने होइन, त्यही सुत्ने उठ्ने सारा कुरा त कृषि हो। अब यति बुझेकै छैन, मलाई नै पढाउँदा बुझाएनन् सुरुदेखि अन्तसम्म। अहिले भनौँ न थुप्रो PhD को कोर्स गरियो, मास्टर्स डिग्री गरियो होइन, अब ब्याचलर त गरियो, सानोमा प्राइमेरी स्कुलदेखि माथिसम्म। कृषि प्रधान देश, कृषकहरूको देश, यहाँ उहाँ खालि कृषि प्रधान देश भने, तर कृषिको अर्थ बिरुवासँग जोड्दै जोडिएन, बिरुवाको अर्थ पञ्चतत्त्वसँग जोड्दै जोडिएन।
अनि बिरुवाको सम्बन्ध हामी प्राणीहरू छ नि, मान्छे, पशु, पन्छी, किरा कीटाणु। तपाईँलाई भनिराखौँ, हाम्रो ज्ञान चाहिँ तत्त्वमा गएर रोकियो कि तत्त्व ज्ञान नै दिएन हामीलाई, त्यही नै भयो।
मूल समस्या त्यही नै हो sir.
यो संसार तत्त्वले बनेको रहेछ। हेर्नुहोस्, दुई क्लासमै छ, यो संसार तत्त्वले बनेको छ। तत्त्व नाश हुन सक्दैन र तत्त्व नयाँ बनाउन पनि सक्दैन, रूप मात्रै बदलिन्छ। यो पछि मलाई दुई क्लासको किताब मास्टर्स डिग्री गरेर त्यत्रो 50 वर्ष उमेर पुगिसकेपछि मलाई कहाँनिर समस्या छ भने विज्ञानको किताब एक क्लासदेखि पढ्दै जाँदाखेरि दुई क्लासमा यो देखेँ कि this world is made up of matter, matter cannot be created nor be destroyed, only the forms of matter change.
Elements can neither be created nor destroyed, can be changed, हैन?
Exactly मैले उदाहरण अनि हेरेँ कि यो धान भात हुँदो रहेछ, भात दिशा हुँदो रहेछ, गु भन्छु म, अनि त्यो गु चाहिँ फेरि मल हुँदो रहेछ, मल चाहिँ फेरि धान हुँदो रहेछ भनेर
र सायद त्यही मलको कारणले आफ्नै मलमूत्रलाई चाहिँ तपाईँले चाहिँ फेरि पुनः प्रयोग गरेर खेती गरिरहनु भएको छ आफ्नै घरमा, यो कङ्क्रिट जङ्गल काठमाडौँमा
ओ प्रयोग गर्दाखेरि म बस मैले जे खान्छु जे पिउँछु त्यो सबै नाश नहुने रहेछ, प्रयोग भएर निस्किने। फेरि निस्कन पनि तपाईँको कस्तो केमिस्ट्रीको कुरा है, सोलिड रूपमा दिशा निस्किने, लिक्विड रूपमा चाहिँ नि पिसाब र पसिना निस्किने, ग्यास रूपमा हावा निस्किने, सास कार्बन डाइअक्साइड, अनि यो युरिनमा र पसिनामा चाहिँ कम्प्लिट जम्मै दुध, मुत होइन बिरुवाको दुध।
लिक्विड रूपमा।
हामीले दुध खाँदाखेरि अरू केही खानु पर्दैन भन्छौँ नि, कम्प्लिट फुड भन्छ, ठ्याक्कै बिरुवालाई दिएको त्यही भयो। दिशा पनि त्यही हो, सोलिड लिक्विड र ग्यासको संसार हो। हावा हेर्नुहोस् न, पृथ्वी पानी र हावा त हो नि शरीर।
सरको जीवन यस्तो, यो चाहिँ फिलोसफिकल्ली गाइडेड छ होइन, यो चाहिँ
कहाँ फिलोसफी, यो त फ्याक्टमा गाइडेड, फ्याक्टमा गाइडेड।
एकदम
म त तपाईँको यो प्रकृतिको उपज हो नि,
यो प्र्याक्टिकल रियालिटी त अलिकति फरक त छ नि सर, हाम्रो सिनेरियो, हाम्रो करेन्ट सिनेरियोदेखि लिएर हाम्रो सोसाइटीको संरचना होइन,
होइन। हाम्रो करेन्ट सिनारियो भनेको अज्ञानताको दुःख हो। अहिले मानव संसार, संसारभरिको मानव नै बुद्धले 2600 वर्ष अगाडि भनिगएका थिए कि यो दुःखै दुःख। तपाईँले दुःखको त कुरा गरौँ न, म तीन तहको दुःखको कुरा गर्छु। हामी जन्मँदाखेरि आफू पनि रुँदै आमालाई पनि रुवाउँदै जन्मन्छौँ, हो कि होइन? अनि बाँच्नु पनि आफू पनि दुःखी हुँदै अरूलाई पनि दुःख दिन्छौँ, दिन्छौँ दिँदैन? विभिन्न आफ्नो इच्छा पुरा गर्नलाई अरूलाई दुःख दिइरहन्छ कि पुगेन भने आफू पनि दुःख पाउँछौँ। हेर्नुहोस् न, दुई पहिलो जन्म नै दुःख, बाँच्ने नै दुःख, मर्दा पनि मर्ने बेलामा आफन्तहरूलाई दुःखी बनाउँदै अनि आफू मर्ने भयो भने दुःखी, तिनै प्रहर दुःखी छ, दुःखी छौँ। किन भन्दा अज्ञानताको कारणले। यो तत्त्वको संसार हो, त्यो निरन्तर चक्रमा रहन्छ होइन, रूपान्तरण भइरहन्छ। म त एउटा रूपमा जन्मेँ, रूपमा बाँच्छु र अर्को रूपमा जाँदैछु भनेर बुझ्यो भने त दुःखै छैन।
एकदमै
अहिलेको संसार नै यही अज्ञानता। बुद्धले 2600 वर्ष भनिआएको, अगाडि भनेको कुरा अहिले पनि हामीलाई, किनभने अज्ञान जन्मिरहन्छ, ज्ञान मरिरहन्छ। अब मलाई ज्ञान भयो, म मर्दैछु, मेरो फेरि नाति नातिनी जन्मिया छ, उनीहरू अज्ञानी। अनि यो अज्ञान र एक्ज्याक्टली अज्ञान र ज्ञानको चक्रमा मान्छेहरू हामी रुमलिरहेका छौँ र त्यो लोभले गर्दाखेरि ज्ञान प्राप्त गर्नु पनि छैन।
यही नै ज्ञान र अज्ञान बिचको भिन्नता बुझ्न नसकेर चाहिँ
लोभ, मोह र ईर्ष्या।
र त्यसको रिफ्लेक्सन पोलिसीमा गएर चाहिँ सबै कुरा चाहिँ जोडिन्छ होइन र?
अब त्यो पोलिसी बनाउने त अज्ञानीहरू नै हो नि, धेरै लोभीहरू। पोलिसीमा को पुग्छ भने लोभीहरू।
अलिकति कुरा गरौँ न सर, हामी
हजुर,
कृषिमा केन्द्रित छौँ होइन सधैँ, यो ज्ञान र अज्ञानता हो, पोलिसी एकदमै हुँदैन होइन।
यो कृषिमै हो, यो नभइकन कृषि नै हुँदैन।
यो बुझाइलाई चाहिँ अब कसरी, किनभनेदेखि प्र्याक्टिकली ग्रासरुट रियालिटीमा त फेरि त्यसलाई ढाल्नुपर्ने हुन्छ।
तपाईँलाई म भनौँ, एकदम ठिक कुरा गर्नु, अहिले मेरो देशव्यापी रूपमा मेरो अभियान नै के छ भने यो नेपाललाई कृषि पर्यटनको देश बनाऊ, अर्ग्यानिक कृषि पर्यटनको देश बनाउनुपर्छ। अर्ग्यानिक देश नेपाल त करिब करिब अर्ग्यानिक जस्तै छ अहिले। तराईको सबै जिल्लाहरूमा चाहिँ
सर बुँदागत रूपमा जाँदाखेरि एउटा अज्ञानताको समस्या त रह्यो होइन, त्योदेखि बाहेक अरू के के छ त हाम्रो यहाँ?
भयङ्कर लोभको अर्को लोभ, लोभ, लोभले गर्दा ज्ञान प्राप्त हुँदैन। अनि मेरो तेरो भन्छ नि, मोह, यो मेरो यो तेरो गर्दाखेरि मोहले अत्यन्तै धेरै दुःख दिएछ। छोराछोरीको मोहले यहाँ के गर् सब त्यतिसम्म छ कि मेरो छोराछोरीलाई मैले दुःख पाएँ जस्तो दुःख दिन्न र ऊ सुखी बनाउँछु भन्छ। तर कहाँ छ र संसार सुख? सुखै छैन नि संसार। पहिला ज्ञान, दुःख छ भनेर ज्ञान प्राप्त गरेपछि सुख प्राप्त हुन्छ। अनि मिठो खाने, राम्रो लुगा, अब अनि त्यसपछि ठुलो स्कुलमा पढाउने, अब दुःखै नगरेपछि सुख त प्राप्त हुँदैन।
हो,
सुख दिन्छ सानोमा अनि दुःख हुन्छ।
यो दुःख र सुखको कुरा, यो ज्ञान र अज्ञानको कुरा, यो लोभ र मोहका कुरालाई होइन सर?
मोह मोह बास अनि ईर्षा, तपाईँको ईर्षा फेरि तपाईँले गर्नुभयो भने मलाई रिस उठेर म आफ्नै जिन्दगीलाई,
एकदमै सर, यो त एउटा व्यक्तिले अथवा चाहिँ एउटा इन्डिभिजुअलले बुझ्ने कुराहरू हुन्। त्यसले चाहिँ त्यसलाई चाहिँ समाजमा रूपान्तरण गर्नको लागि, समाजमा दिनको लागि होइन, फेरि आउँछ पोलिसी र त्यो पोलिसी मेकर त।
सुन्नुहोस् न, इन्डिभिजुअलले नै बनेको छ समाज। त्यो इन्डिभिजुअल, हरेक इन्डिभिजुअललाई शिक्षित बनाएन कि यो चाहिँ ज्ञान, लोभ, मोह र ईर्षा, यो चारवटा जुन समस्याहरू छ मान्छेको, यो बारेमा शिक्षित बनाएन व्यक्ति व्यक्तिलाई भनेदेखि योबाट के अरे अज्ञान, लोभी अनि चाहिँ के भन्छ त्यो मोह गर्ने र चाहिँ ईर्षा गर्ने, ईर्षालु मान्छे जबसम्म रहिन्जेलसम्म त्यो पोलिसीमा पनि त्यही मान्छे जाने हो, उसको हुँदैन। जति गरे पनि उसले पोलिसी राम्रो बनाउनै सक्दैन। बनाउँछ एउटाले ज्ञानीले, लागू गर्ने त फेरि अर्को हुन्छ। समस्या नेपालमा अहिले भएकै सारा अर्थतन्त्रको यो चाहिँ
सरले अघि यो कृषिलाई चाहिँ यो अर्ग्यानिक रूपमा चाहिँ कृषिलाई ढाल्नुपर्छ भन्ने कुरा उठाउनु भयो नि।
हो। अब होइन, मैले यसो छ, मैले चाहिँ पहिला कृषि के हो भनेर सारा किसानले बुझ्नुपर्छ, अनि सारा उद्योगपतिले बुझ्नुपर्छ, सारा व्यवसायीले बुझ्नुपर्छ र सारा सेवाग्राही सेवा प्रदायकले बुझ्नुपर्छ। हेर्नुहोस्, अर्थतन्त्रमा चारवटा खम्बा हुन्छ। पहिलो कृषि, दोस्रो उद्योग, तेस्रो व्यापार, चौथो सेवा। अब यो कसरी भन्दाखेरि अर्थतन्त्रमा कृषि बिना मैले भने जीवन केही पनि हुँदैन। कृषि भनेको आधार भन्ने सानो उदाहरण दिन्छु दुईटा कुराको। एउटा खानेकुरा, धान कृषकले उत्पादन गर्छ, कृषिले उत्पादन गर्छ, त्यसलाई चामल बनाउने उद्योग हो, राइस मिल चाहियो नि त, चामल बनाउँछ उद्योगले, चामल बेच्छ व्यापारले, अनि चामललाई लगेर होटेलवालाले किनेर लगेर पकाएर त्यसको मूल्य वृद्धि गर्छ, सेवा दिन्छ। यस कारणले अर्थतन्त्र त यति हो। अब अर्को लुगाको कुरा गरौँ। कृषकले कपास उत्पादन गर्छ, उद्योगले त्यसलाई कपडा बनाउँछ, व्यापारीले कपडा बेच्छ, अनि यो सिलाउनेले चाहिँ फेरि कपडा लगेर किनेर फेरि त्यो सेवा दिन्छ। यसरी चाहिँ तपाईँको अर्थतन्त्र चाहिँ गाँसिएको छ। नेपालमा अर्थतन्त्र त कुनै पनि शिक्षामा, इकोनोमिक्समा पढाएको देख्छु बिए एमएमा है, तर त्यो स्पष्ट छैन। जो मान्छेले त्यो किताब लेखेको छ, जो मान्छेले पढाउँदैछ, उसलाई नै सरल तरिकाले व्याख्या गर्नु आउँदैन। मैले अर्थशास्त्रमा एमए गर्दाखेरि अनि त्यसरी बुझेँ। म पहिला पनि अब बिएससी गर्दा पनि अर्थशास्त्र त पढेको, कृषि पढ्दाखेरि अर्थशास्त्र पढ्दा मैले नै नबुझ कण्ठ गर्ने, तर सरल रहेछ नि हेर्नुहोस् त। धान उत्पादन गर्ने, धान नउब्जिकन चाहिँ चामल बन्छ त, मिल चल्छ।
बन्दैन, बन्दैन।
कपास नउत्पादन नभइकन कटन मिल्छ, बन्छ, बन्दैन।
लुगा फ्याक्ट्री बन्छ? बन्दैन।
त्यस कारणले उद्योग त कृषि बिना हुँदै हुँदैन।
कृषि फरमोस्ट।
स्टिल र स्टिल बाहेक भनौँ न, अथवा त्यो धातु बाहेक, धातु पनि अब मैले भने नि फाइबर, कटन के अरे कार्बन फाइबरले गर्दाखेरि धातु पनि रिप्लेस हुँदैछ।
सर, यो चाहिँ यो जिडिपीमा कृषिको then घट्दो क्रममा छ होइन? अहिलेको वस्तु त अहिलेको रियालिटीको कुरा गर्ने हो भनेदेखि सरले चाहिँ कृषिलाई हाम्रो पहिलो प्राथमिकतामा राख्नुपर्छ भनेर भन्छ। हो, पोलिसी मेकरहरूले जहिले पनि कृषिलाई पहिलो प्राथमिकतामा राख्नुपर्छ भन्छ। तर सँगसँगै अर्को कुरा के पनि भनिरहेको छन् भनेदेखि कृषिबाट आर्थिक उन्नति हुँदैन, देश विकास हुँदैन, त्यसको लागि आधुनिकीकरण औद्योगिकरणमा जानुपर्छ भन्छ नि।
होइन होइन, त्यो गलत सुन्नुहोस् है, त्यो होइन हो, त्यही त बुझिएन के उद्योग चाहिँ केमा आधारित छ, उद्योग कसरी चल्छ? उद्योग भनेकै त्यही कृषिले उब्जाएको कच्चा पदार्थलाई प्रशोधन गर्ने होइन र। स्टिलको उद्योगले त देश चल्दैन। सबै कुरा त कृषिको, हेर्नुहोस् त, खानेकुरा, लाउने लुगा होइन।
एउटा कुरा नि सर, विकसित देशहरूको कुरा गर्ने, विकसित देशको रेफरेन्स लिने हो भनेदेखि त
अब सुन्नुहोस् म सुन्नुहोस्, अब हेर्नुहोस्, त्यही त अर्थतन्त्रमा कृषिबाट हुँदैन भन्ने कुरा चाहिँ त्यो असाध्यै अज्ञानी विद्वानहरूको कुरा हो। किनभने कृषि आधार नभइकन तपाईँको यसले नउब्जाइकन त उद्योग चलेन, व्यापार चलेन, सेवा चलेन।
त्यो त बुझियो।
सुन्नुहोस्, अब हेर्नुहोस्, संसारको विकसित अर्थतन्त्रमा कृषिको चाहिँ कृषिमा के भन्छ जिडिपीको अथवा जे भने पनि त्यो प्योर कृषिले गर्ने भनेको 10% होला, अराउन्ड 10%, उद्योगले 20%।
हा,
कुरो बुझ्नुभयो? व्यापार र सेवाले 70%
ग्लोबल इकोनोमीमा।
होइन विकसित देशमा। तर यो व्यापार र सेवा त कृषि नभई त उसले व्यापारले के बेच्छ?
खानेकुरा बेच्छ, लाउने लुगा बेच्छ, कस्मेटिक्स बेच्छ, होइन त, कागज बेच्छ, त्यो सबै कृषिले उत्पादन नगरिकन गर्छ र? सेवाले के गर्छ? सेवाले दिने पनि त्यही सर्भिसै दिने त हो नि। तपाईँले शिक्षालयमा अस्पतालहरूमा के बेच्नुहुन्छ, के प्रयोग गर्नुहुन्छ? त्यही कागज होइन, मसी होइन, होइन कि कसो? र त्यही ब्ल्याकबोर्ड होइन, अथवा औषधि बेच्नु त्यही अस्पतालमा त्यही औषधि होइन। त्यो औषधिको प्रारम्भ त त्यही तलबाट, कागजको प्रारम्भ त कृषिबाट हुन्छ। कृषिले नबजाइकन त सेवा र उद्योग त के अरे व्यापार त चल्दै चल्दैन, उद्योग त झन् चल्दै चल्दैन। त्यस कारणले यो जुन छ नि त्यसका अब तर घटाउँदै लगेको के भने सबै यन्त्रीकरण गरेर अप्ठ्यारो हुन्छ। कृषि भनेको अप्ठ्यारो भएर यन्त्रीकरण गरेको। संसारभरि अब करिब करिब विकसित देशमा 2 जना 100 जनामा 2 जनाले मात्रै खेती गर्छ।
हो,
नेपालमा 98 जनाले गर्थ्यो, अहिले 65ले गर्छ।
65ले गर्छ हो।
म पनि भन्दैछु जबसम्म 10%मा झारिँदैन नेपालको आर्थिक विकास हुँदैन।
कृषि 10%मा चाहिँ झार्नै पर्छ।
झार्नुपर्छ, 20मा छिट्टै झार्नुपर्छ र त्यसपछि 10मा स्थायी गर्नुपर्छ, किनभने कृषि पर्यटनको देश बनाउनु पर्दाखेरि त्यो चाहिन्छ। त्यस कारणले अब त्यो झारिसकेपछि अनि उद्योगलाई उचाल्नुपर्छ। अहिले 7% जति होला, 5% त्यो घटेर गइसक्यो, काम गर्ने मान्छे छैन, यसलाई 20मा पुर्याउनुपर्छ। अनि सेवा र के अरे के भन्छ व्यापार र सेवालाई 70 पुर्याउनु, 60 त पुर्याउनै पर्छ र मात्रै
व्यापार, त्यसको लागि हामीले गर्नुपर्ने कुरा चाहिँ के छ सर
होइन। त्यही त, त्यसको लागि कृषिलाई यन्त्रीकरण गर्नु पर्यो।
नेपालमा?
नेपालमा गर्नै पर्छ। त्यो यन्त्रीकरण गर्नुको लागि पहिले जग्गाको हदबन्दी छ नि, यो 70 रोपनी, 10 बिघा 5 बिघा कहाँबाट हुन्छ र? त्यो जम्मै हदबन्दी हटाउनु पर्यो। अब कृषि भनेको के अरे के भन्छ जोत्नेलाई होइन, जोताउनेलाई गर्नु पर्यो कि व्यवसायीलाई, जसले चाहिँ आइडिया छ, जसले लगानी गर्न सक्छ, उसलाई 1000 रोपनी अथवा 1000 बिघा देऊ, 500 बिघा देऊ, जति जति सक्छ, तर त्यो आधारमा उसले उत्पादकत्व बढाउनु पर्यो। धानको उत्पादन 3 टन छ नेपालमा, पानी पर्यो भने, परेन भने त्यो पनि छैन, होइन?
छैन छैन,
पानी पर्यो भने धान उत्पादन बढ्ने हो, नत्र हुँदैन। अब जबकि पानी चाहिने सबभन्दा हाम्रो भातै त्यसैमा छ। त्यस कारणले त्यसलाई यन्त्रीकरण गर्नुको लागि त पहिला समस्या नै जग्गा चक्लाबन्दी के अरे कति टुक्रा छ, टुक्रिएको छ, तपाईँको 1 बिघा कसैको एउटा ठाउँमा छैन होला,
टुक्रिएको छ, अझ बाँझो छ होइन,
बस त्यो बाँझो कारण त त्यही टुक्रिएको कारण, फाइदा नभएको कारण।
टुक्रिएको कारणले हो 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 हो।
त्यसै कारणले पनि अब यो टुक्रालाई एकदम चक्लाबन्दी गर्नुपर्छ। चक्लाबन्दी गर्ने दुई तरिका, लङ टर्मको लागि चाहिँ जग्गाको हदबन्दी निकालिदिएर एउटा जुन व्यवसायी छ, म कृषिबाटै यस यो बुझ्यो कृषि नै रहेछ माउ कुरा भनेपछि उसले लगानी गर्छ र उद्योगपतिले नै कृषि गर्न सक्छ, व्यापारीले नै कृषि गर्न सक्छ नि, लगानीकर्ता
तर कृषिप्रति कसैको पनि आँखा चाहिँ गएको छैन।
कहाँ त्यो। किनभने मै भन्छु नि, मलाई 1000 रोपनी अथवा मेरो चाहिँ के अरे एउटा म त कृषि विज्ञ हो, मलाई हदबन्दी नलागिदिए भए अब मैले 70 रोपनी भन्दा लिनु सक्दिनँ, 70 रोपनीमा खेती गरेर फाइदै छैन, एक 10 बिघामा 5 बिघामा खेती गरेर फाइदै छैन। मान्छे लगायो भनेदेखि थाइल्यान्डबाट 10-15 रुपियाँ 20 रुपियाँमा चामल पाइन्छ, मान्छे लगाएर गर्दाखेरि 50 रुपियाँभन्दा तलमा हुँदैन। नेपालको कृषि त जम्मै घाटामा छ, कसरी हलो गोरु जोतेर सम्भवै छैन नि। यन्त्रीकरण गर्नलाई चाहिँ एउटा ट्र्याक्टर
हलो गोरु जोतेर बिउ बिजन जस्तो दिएको जस्तो गरेर होइन, दुईटा बाख्रा पाल्न दिएर।
कहाँ त्यो त जम्मै खेलाची अज्ञानी, त्यो निर्वाहमुखी थियो नि, बाँच्नको लागि गर्ने हिजोको खेतीपाती चलन गर्नु छोड्यो, सबै विदेश व्यापार के अरे वैकल्पिक उपाय भयो। अनि किताब पढेपछि हलो जोत्ने कुरा आएन, यहाँ त ठालु हुनलाई किताब पढ्ने हो। त्यस कारणले पनि अब यो हदबन्दी घटाएर चाहिँ हदबन्दीलाई हटाएर भनौँ न अब गर्नु सक्ने जतिलाई जम्मै जग्गाको चाहिँ के अरे उपलब्धता उसलाई लोन दिएर हुन्छ कि आफ्नै पैसाले किन्न दिएर हुन्छ कि बिस्तारै बिस्तारै एकीकरण गरोस्। अनि त्योभन्दा अगाडि चाहिँ अब सानो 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 समूह बनाएर अब 100 बिघा चाहिन्छ एउटा ट्र्याक्टर भनौँ न अनुदान दियो भने 100 बिघाको लागि चाहिँ कतिजना 100 जना हुनसक्छ, मिलेर चाहिँ सामूहिक होइन सहकार्य गरोस्। एउटा ट्र्याक्टर उसको त्यो 100 एउटा ब्लक पनि अहिले आएको छ, प्लटको के अरे पकेट क्षेत्र भयो होइन, अनि जोन सुपर जोन यसरी ब्लक उनीहरू यसरी गरेका छन्।
एकदम एकदम, हा हा हा।
त्यो प्रधानमन्त्री कार्यक्रम करिब करिब त्यस्तै आधारमा गर्नुपर्छ। तर यो चाहिँ अहिलेको तत्काललाई दीर्घकाललाई त हदबन्दी हटाउनै पर्छ। मैले भने नि जमिन जोत्नेलाई भन्ने चलन चाहिँ हिजोको सामन्ती युगमा थियो, कसैले निकाल्यो होला, आवश्यकता थियो होला, ठिक भयो, अब हुँदैन। त्यो त फेरि ट्याक्समा जोड्नुपर्छ नि त,
अब जमिन भन्ने कुरा चाहिँ जोसँग दिमाग छ त्यसको लागि
सबै नै उद्योग पनि उसैको लागि हो। तर के गर्नु पर्छ,
भनेपछि यसले त अलिकति आम कृषक जसले चाहिँ आजसम्म गरेर खाइरहेको थिए नि, उनीहरूको लागि त यसले अप्ठ्यारो पार्दैन।
होइन, उनीहरू मध्येमै हुने हो, उनीहरूमध्येकै यो अहिलेको जति उद्योगपतिहरू छन् जम्मै किसानको छोरा होइन र? 98% किसानको देशमा उनीहरू त हो नि। म पनि किसानकै हो, तर मलाई चाहिँ म अब सक्षम भएँ, मलाई चाहिँ देऊ औजार देऊ अथवा ठाउँ देऊ, म गर्छु भने म पनि त किसानकै छोरा। यहाँ कुन चाहिँ उद्योगपति छ र? सायद अब ऊ विनोद चौधरी पनि उसको बाजे बराजु चाहिँ किसानै थियो होला, व्यापारी भयो तर पनि त्यहीँबाट आएको नि, आधार त त्यही छ। यो चाहिँ धनी भन्ने बित्तिकै ऊ चाहिँ यो त कम्युनिस्ट आइडिया हो।
यो माटोमा नङ्ग्रा खियाउन मन गर्छन् होला त युवा पुस्ताले?
माटोमा नङ्ग्रा खियाउनु आवश्यकै छैन अहिले।
यान्त्रिकरण।
सबै अब रोबोटले जोत्न थालिसक्यो, हलो पाप त भइसक्यो। मान्छे नङ्ग्रा खियाउने भने त त्यो बाउबाजेको पालामा अहिले पनि पर्दैन, धेरै पर्दैन, थोरै थोरै गरे पुग्छ। सबै यन्त्र आइसक्यो, तर प्रयोगमा ल्याउनु पर्यो नि। यन्त्रको लागि चाहिँ तपाईँको साइज ठुलो चाहिन्छ। अब फेरि मिल्न मान्छे मिल्दैन, 100 जना मिलाऊ 2 जना मिलाउनु भने खत्तम।
फेरि यो कस्तो रहेछ भने सर, हाम्रो यो नेपालमा चाहिँ तराईमा मात्रै त होइन नि, पहाड पनि त छ नि, तर पहाडमा चाहिँ त्यो हाई फाई इक्विपमेन्ट्सहरू लानको लागि अलिकति सम्भव पनि हुँदैन रहेछ नि है।
पहाड पनि हो, होइन होइन, हुँदैछ, जम्मै ठाउँमा भइसक्दैछ। तपाईँको त्यो त सानो सानो छ नि, बनाउनु त्यसमा नेपालमा बनाउनु सक्छ। तपाईँको अहिले के मात्रै हुँदैन। अब फ्लाइङ के अरे ऊ आउँदैछ कि छैन के?
फ्लाइओभर,
होइन होइन, अहिले चाहिँ त्यो के अरे त्यो उडेर चाहिँ फोटो खिच ड्रोन, अब ड्रोनमा बसेर घाँस काट्न जाने बेला भइसक्यो।
ड्रोन,
हो, त्यो त खालि स्केल अप गर्नु न बाँकी छ।
हो हो हो,
अहिले फोटो खिच्छ, माथि एक एक किलोको सामानहरू पर ओसार पसार गर्छ भने भोलि 50 किलो 100 किलो बोक्नेलाई के ठुलो कुरो? त्यो त तपाईँको अब आवश्यकताको
एकदम। हामी समयको अन्त्यतिर छौँ सर, होइन? सरले यान्त्रिकरणको कुरा गर्नुभयो, आवश्यकताको, ड्रोनबाट धान रोप्ने कुरा गर्नुभयो, भनेको मतलब एउटा इक्जाम्पल होइन, हाम्रो ग्रासरुट रियालिटी त्यो छ त, त्यो गर्न सम्भव छ हाम्रो लागि, हाम्रो अर्थतन्त्रको लागि?
धान होइन, घाँस काट्नु जाने अथवा हो होइन होइन, यसो छ नि, आज सुरु गर्नुभयो भने 20 वर्षमा हुन्छ। आज सुरु त गर्नै पर्यो नि। गोरु जोत्नु त हुँदै हुँदैन, 2 रोपनी 3 रोपनी गोरु जोत्दाखेरि गोरु पाल्दा गोरु नै भइन्छ। अब गोरुको सट्टामा मसिनो ट्र्याक्टरहरू आएको छ, बानी गर्नु पर्यो, जसले गर्दाखेरि एउटा सबभन्दा सानो ट्र्याक्टर 6 हर्स पावरको ट्र्याक्टरले 9 रोपनी जोत्छ कम्तीमा, होइन? सरदर 12 घन्टा जोत्यो भने त 12 रोपनी जोत्छ। त्यसलाई पाल्नु परेन, केही गर्नु परेन, सट्ट राखिदियो, चलाउनु मात्रै जान्नु पर्यो। पाइन्छ, सानो सानो गरामा पनि जान्छ, बोकेर लान सकिन्छ, फुकालेर लान सकिन्छ। अब गोरु जोत्यो भने त सम्भवै हुँदैन, त्यो त 2 रोपनी
हजुर, र त्यसको लागि सबैभन्दा पहिला इनिसिएसन भनेको गभर्मेन्टल इनिसिएसनै चाहियो, होइन त सर?
यान्त्रिक। त्यो त पोलिसीमा त्यही त हो नि।
एकदमै
मैले राजनीति गर्नु खोजेको पनि त्यही पोलिसीलाई बनाउनु पर्यो, हदबन्दी हटाउनु पर्छ नयाँ शक्तिबाट, अनि त्यसपछि यन्त्रीकरण गर्नुपर्छ।
नयाँ शक्तिबाट, नयाँ शक्तिबाट होइन त?
अहिले 2 बाली धान यन्त्रीकरण भनेर चाहिँ सरकारले गरेर अब के भन्छ
नयाँ शक्तिले गरेको छ त, के चाहिँ गरेको छ कृषिको लागि?
त्यो त मै हो आफै
एउटा कस्तो भनेदेखि पोलिसी लेभलमा ठिक छ, आफ्नो ठाउँमा छ, नयाँ शक्तिले भर्खर सुरु गरेको छ, यद्यपि आफूले गर्नुपर्ने कुराहरू त हुन्छ नि होइन, पब्लिकसँग जानुपर्ने केही गरिया छ कि छैन आजसम्म?
होइन, यसो छ, म आफै नै होइन, म आफै नै चाहिँ कृषि विभागको र भूमि सुधारको मन्त्री भनौँ न। अब पार्टी सरकारमा गयो भने भोलि सम्भावना म विभागीय प्रमुख हो, त्यो हिसाबले गर्दाखेरि त अब हामी सरकारमा गएपछि पो गर्ने त, पोलिसी त अहिले हामीले बनाउने होइन नि। अहिले त पोलिसी त जो सरकारमा छ पार्टी उसले गर्ने हो।
त्यही त, नेसनल लेभलको पोलिसी नसकिएला, तर सर्टेन एउटा चाहिँ ग्रासरुटमा गर्नुपर्ने, पार्टीगत नाताले गर्नुपर्ने कुरा त गर्ला नि त।
हाम्रो पालो आएपछि पनि मैले तपाईँलाई भन्दैछु नि त्यही नै हो पोलिसी, होइन? मैले त्यही भन्दैछु र त म देशव्यापी रूपमा यसलाई अर्ग्यानिक कृषि पर्यटनको देश बनाऊ, कृषि बुझौँ र यसलाई अर्थतन्त्रमा चाहिँ अभिन्न अङ्ग रूपमा प्रत्येक नागरिकले बुझौँ भनेर चाहिँ मेरो यही नै हो अभियान।
एकदमै हजुर हजुर, एकदमै सर, त्यो अभियानले सार्थकता पाओस् भन्ने हामी आशा पनि गर्छौँ सर। यहाँलाई धेरै धेरै धन्यवाद हाम्रो स्टुडियोमा आएर आज यसरी चाहिँ असार 16 भनौँ होइन, मध्य असारको बेलामा आएर चाहिँ कृषि सम्बन्धी आफ्नो ज्ञान हामीबाट चाहिँ दर्शकहरूको लागि राखिदिनु, यहाँलाई धेरै धेरै धन्यवाद सर।
धेरै धेरै धन्यवाद, मलाई पनि तपाईँहरूले मौका दिनुभयो। यो कृषि जीवन हो सबै कुरा मान्छेको लागि र यो चाहिँ सबैले बुझ्दै जानुपर्छ। तपाईँहरूले पनि यसरी ज्ञान दिनु, टिभी सञ्चार माध्यमले चाहिँ कृषिको अर्थ बुझाउँदै जानुहोस्। खुसी लाग्यो तपाईँलाई, धेरै धेरै धन्यवाद।
एकदमै एकदम, हजुर हस्, धन्यवाद सर। दर्शक यहाँलाई पनि धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा। समृद्धि र शान्तिको अभियान हेर्दै रहनुहोला हिमालय टेलिभिजन। नमस्ते।